सम्पूर्णमा नमस्कार। देशमा यतिखेर स्थानीय तहको सीमाङ्कन, वडाहरूको सीमाङ्कन, पुनरावलोकनको विषयमा बहस चलिरहेको छ। यो विषयमा मैले यहाँहरूलाई योभन्दा अगाडिको भिडियोमा जानकारी गराएको थिएँ र यो बहस चल्नुभन्दा अगाडि यो पुनर्संरचना अहिले आवश्यक छ कि छैन, पुनरावलोकन गर्नु आवश्यक छ कि छैन, पुनरावलोकन गर्दा कसरी गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरूको चाहिँ सल्लाह सुझाव भएदेखि उपलब्ध सल्लाह सुझावको लागि यहाँहरूलाई चाहिँ त्यो मैले छोटो चाहिँ उ गरेको थिएँ। यहाँहरूले त्यो भिडियो चाहिँ धेरैजनाले हेरेर प्रतिक्रिया दिइदिनु भएकोमा चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यो पुनर्संरचना भन्दा पनि सीमाङ्कनहरू हेरफेर र पुनरावलोकन भनिएको छ। यो सीमाङ्कनहरूको हेरफेर र पुनरावलोकन चाहिँ कसरी हुन्छ भन्ने बारेमा चाहिँ यो कुन विधिबाट गइन्छ भन्ने बारेमा मैले यसले कानुनी प्रावधानहरू के के छ भन्ने विषयमा चाहिँ मैले यो कुरा चाहिँ यहाँहरूलाई मैले राख्न गइरहेको छु। विशेष गरी यो चाहिँ स्थानीय तहमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ स्थानीय राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, यस्ता चाहिँ मित्रहरूको लागि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। र यसले यहाँहरूलाई चाहिँ यो कार्यको लागि ठुलो सहयोग गर्छ भन्ने पनि लाग्छ। धेरैजनासँग चाहिँ तपाईँको चाहिँ यो कानुनी प्रावधानहरूको विषयमा बुझ्नको लागि चाहिँ जटिलता हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यो कुन ढङ्गले अगाडि बढ्छ भन्ने विषयलाई राख्नुभन्दा अगाडि पहिले म चाहिँ हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा भइसके पछाडि जुन 72 साल असोज 3 गते चाहिँ संविधान जारी भइसके पछाडि यो सङ्घीय व्यवस्थालाई चाहिँ अभ्यासमा लैजानको लागि के के गरिएको थियो भन्ने विषयको पनि म छोटो चाहिँ जानकारी दिन चाहन्छु। विशेष गरी हामी सङ्घीय व्यवस्थामा गइसके पछाडि स्थानीय तहहरूको चाहिँ नामाकरण, सीमाङ्कन गर्नको लागि त्यतिखेर एउटा चाहिँ अध्ययन दल बनाएको थियो, अध्ययन कार्यदल बनाइएको थियो। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा टेकेर चाहिँ त्यो चाहिँ बनाइएको थियो। त्यो फेरि त्यो चाहिँ हाम्रो संविधानले दिएको प्रदत्त अधिकारमा टेकेर त्यो ऐन बनाएर चाहिँ स्थानीय तहहरू 753वटा स्थानीय तहहरू को चाहिँ नामाकरण, सीमाङ्कन गरिएको थियो। त्यसमा चाहिँ तपाईँको चाहिँ अध्यक्षको, गाउँपालिकाको चाहिँ उपाध्यक्षको, वडाको अध्यक्षको, त्यसपछि वडा सदस्यहरूको, यिनीहरूका चाहिँ काम कर्तव्य र अधिकारको विषयमा पनि त्यही स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ निर्दिष्ट गरेको थियो। र अहिले त्यही चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा टेकेर त्यसको चाहिँ धारा चाहिँ 3, 5, त्यस्तै गरी चाहिँ 6 र 7 मा चाहिँ टेकेर चाहिँ फेरि तपाईँको स्थानीय तहको चाहिँ सीमाङ्कन र वडाहरूको सङ्ख्याको चाहिँ तपाईँको चाहिँ पुनरावलोकन गर्नको निमित्त चाहिँ अहिलेको सरकारले चाहिँ एउटा मापदण्ड जारी गर्यो। त्यो 2083, त्यो मापदण्ड चाहिँ स्थानीय तह, गाउँपालिका, नगरपालिका र वडाहरूको सीमाको चाहिँ हेरफेर र पुनरावलोकन गर्ने मापदण्ड भनेर चाहिँ 2083 जारी गर्यो। र त्यो 2083 को चाहिँ कानुनी मापदण्डमा टेकेर अब यो स्थानीय तहहरूको चाहिँ पुनर्संरचना भन्दा पनि वडाहरूको चाहिँ तपाईँको चाहिँ सीमामा हेरफेर, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकाहरूको चाहिँ सङ्ख्यामा चाहिँ तपाईँको पुनरावलोकन गर्ने एउटा चाहिँ जमर्को भइरहेछ। यसमा को कसले के के भूमिका हुन्छ, को कसको के के भूमिका हुन्छ भन्ने विषयमा चाहिँ आम मानिसलाई पनि यो जानकारी नहुन सक्छ र त्यो जिम्मेवारी वहन गर्नुपर्ने कतिपय चाहिँ तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिहरू यस्तो जुन जसले चाहिँ जनताको आवाजलाई, जनताको चाहिँ त्यो उसलाई चाहिँ प्रतिनिधित्व गर्छ, बुलन्द गर्छ, उहाँहरूलाई पनि यो विषयमा चाहिँ जानकार हुनको लागि चाहिँ समस्या हुनसक्छ। त्यसैले मैले यो चाहिँ भिडियो बनाएको छु र यसको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको चाहिँ त्यो दफा धारा चाहिँ 3, 5, 6, 7 लाई टेकेर एउटा मापदण्ड जारी गरेको छ र त्यो मापदण्डले चाहिँ एउटा चाहिँ स्थानीय तह, गाउँपालिका र नगरपालिकाको सीमा हेरफेर, वडाको चाहिँ सीमा हेरफेर र त्यो पुनरावलोकन गर्ने एउटा चाहिँ अध्ययन कार्यदल बनाएको छ। त्यो अध्ययन कार्यदल चाहिँ हरेक जिल्लामा 77वटै जिल्लामा हुन्छ र 77वटै जिल्लामा चाहिँ त्यसको नेतृत्व कसले गर्छ भन्दा जिल्ला समन्वय समितिको प्रमुखले। त्यसको प्रमुख चाहिँ को हुन्छ त भन्दा जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। त्यसै गरी हरेक स्थानीय तहको जस्तो महानगर, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका होला कतै, तिनीहरूको चाहिँ तपाईँको प्रमुख, महानगरको प्रमुख, गाउँपालिकाको अध्यक्ष, उनीहरू चाहिँ सदस्य हुन्छन्। त्यसै गरी सहायक जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयको सहायक जिल्ला अधिकारी, हामी चाहिँ सहायक सिडिओ पनि भन्छौँ, उहाँ चाहिँ सदस्य हुने व्यवस्था गरिएको छ। र त्यसै गरी सम्बन्धित निकायको नापी कार्यालयको चाहिँ प्रमुखहरू, नापी कार्यालयको प्रमुख हुन्छन्। त्यसै गरी मालपोत सम्बन्धित चाहिँ मालपोत कार्यालयको प्रमुख पनि त्यहाँ हुन्छन् र प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ सम्पूर्ण सम्बन्धित स्थानीय तहहरूको हो, महानगर, नगर, उपमहानगर, त्यस्तै गरी चाहिँ गाउँपालिका, यिनीहरूको चाहिँ त्यहाँको प्रशासकीय अधिकृतहरू पनि रहने व्यवस्था गरिएको छ। र त्यस पछाडि गएर जिल्ला समन्वय अधिकारी, जो जिल्ला समन्वय अधिकारी हुनुहुन्छ उहाँ चाहिँ यो समितिको सदस्य सचिव हुन्छ। यो एउटा अध्ययन कार्यदल, अध्ययन गर्ने र प्रतिवेदन चाहिँ सरकारलाई प्रतिवेदन बुझाउने एउटा कार्यदल बन्छ। यो कार्यदलले नै तपाईँको चाहिँ स्थानीय तहको चाहिँ सीमाको विषयमा, त्यस्तै गरी चाहिँ वडाको चाहिँ तपाईँको सीमाको विषयमा, सङ्ख्याको विषयमा, स्थानीय तह गाभ्ने हो कि के गर्ने हो, यो विषयमा अध्ययन चाहिँ प्रतिवेदन तयार गर्ने चाहिँ जिम्मेवारी पाएको हुन्छ। र यसले के के गर्न सक्छ त भन्दा यसले चाहिँ विभिन्न विज्ञहरूसँग छलफल गर्न सक्छ। सम्बन्धित चाहिँ तपाईँको चाहिँ विज्ञहरू जुन सीमासँग सम्बन्धित, त्यस्तै गरी चाहिँ तपाईँ भूगोलसँग सम्बन्धित यस्तो चाहिँ विज्ञहरूसँग छलफल गर्न सक्छ। र तपाईँको चाहिँ कुनै पनि चाहिँ स्थानीय तहलाई चाहिँ गाभ्नु परेमा अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ मर्जिङ गर्ने र सानो ठुलो बनाउनु पर्ने अवस्था आएमा चाहिँ त्यहाँ बसोबास गर्ने विभिन्न जात जाति, जातिगत समुदायहरू, यिनीहरूको बिचमा गएर पनि त्यहाँको चाहिँ राय सुझाव, सल्लाह सुझाव चाहिँ लिएर मात्र यसले चाहिँ प्रतिवेदन तयार गर्न पाउने कानुनी अधिकार रहेको देखिन्छ। र गाउँपालिकाको हकमा चाहिँ पुनर् अवलोकन गर्नको लागि चाहिँ 7वटा आधारहरू तय गरिएको देखिन्छ, जसमा चाहिँ जनसङ्ख्या, त्यसको आर्थिक चाहिँ तपाईँको चाहिँ गतिविधि, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ भाषिक, भौगोलिक, यस्तो विभिन्न गरेर चाहिँ 7वटा र वडाको हकमा चाहिँ 5वटा चाहिँ मापदण्डहरू चाहिँ तोकिएको रहेछ। यो मापदण्डहरूमा टेकेर चाहिँ स्थानीय तहको अहिले जुन चाहिँ पुनरावलोकन गरिँदैछ। यो त भयो कानुनी मापदण्डको कुरा गरियो र हामीले यो स्थानीय तहको अभ्यास गर्दै गरेको पनि त 74 सालमा पहिलो निर्वाचन भए पछाडिको समयदेखि हिसाब गर्ने हो भने 10 वर्ष पनि पुगेको छैन। तर संविधानले चाहिँ के त्यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के व्यवस्था गरेको रहेछ 74ले चाहिँ भन्दा तपाईँको चाहिँ कुनै पनि स्थानीय तहहरूको नामाङ्कनको विषय होस्, सीमाङ्कनको विषय होस् अथवा तपाईँको चाहिँ वडाहरूको चाहिँ थपघटको विषय होस्, यो विषयमा परिमार्जन गर्नु परेमा चाहिँ पहिलो निर्वाचन भएको मितिले 6 महिनाभित्र भएको गाउँ सभाबाट चाहिँ 2/3 बहुमतले पारित गरेर त्यसलाई चाहिँ सच्याउन सक्ने भनेर चाहिँ व्यवस्था गरिएको रहेछ। ललितपुर जिल्लाको हकमा हेर्ने हो भने माङकाल गाउँपालिकाले यसको चाहिँ नाम चाहिँ फेर्ने, अर्कै राख्ने भनेर यो 79 को चुनाव पछाडि चाहिँ जितेको जनप्रतिनिधिहरूले त्यो अभ्यास गरेका थिए, तर त्यो कानुनी हिसाबले नमिल्ने भएर त्यतिखेर सकेन। अब अहिलेको हकमा हेर्ने हो भने चाहिँ यो निर्वाचन हुनुभन्दा चाहिँ तपाईँको 1 वर्ष अगाडि त्यसको चाहिँ यो चाहिँ कानुनी प्रोसिड्युरहरू चाहिँ पुरा गर्नुपर्ने भनेर चाहिँ ऐनमा व्यवस्था गरिएको रहेछ र निश्चित समय सरकारले मापदण्ड ल्याएर चाहिँ गर्न सक्ने व्यवस्था भएको भएर अहिले यो गरिएको हुनुपर्छ। तर यसमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अहिले भएको 753वटा स्थानीय तहहरू चाहिँ धेरै भयो, जनप्रतिनिधिहरू धेरै भए, राष्ट्रलाई ठुलो व्यय भयो भन्नेहरू पनि धेरै छन्। यो अहिले सङ्ख्यामा समस्या हो त? सङ्ख्या ठुलो भएर चाहिँ समस्या भएको हो त? यो सङ्ख्यामा हो कि गाउँपालिकाले दिने डेलिभरीमा चाहिँ समस्या भएको हो? त्यहाँ चाहिँ जुन गुणस्तरको चाहिँ डेलिभर दिनु पर्थ्यो, जनतालाई जुन स्तरको सेवा प्रवाह गर्नु पर्थ्यो, त्यो सेवा प्रवाह नभएको कारणले गर्दाखेरि चाहिँ आम जनतामा चाहिँ एउटा खालको त्यो यो व्यवस्थाप्रति, यो सङ्घीय चाहिँ अभ्यासप्रति एउटा प्रश्न पनि सिर्जना भएको छ भने अब हामीले गुणस्तरीय सेवामा चाहिँ स्थानीय तहहरूलाई समर्पित गर्ने हो कि यी सङ्ख्या चाहिँ सानो ठुलो बनाएर चाहिँ जाने हो? यो एउटा गम्भीर प्रश्न चाहिँ रहेको छ। हामीले योभन्दा अगाडिको पहिलाको स्थितिलाई हेर्ने हो भने पनि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुभन्दा अगाडि, यो गणतन्त्रको अभ्यास तपाईँको चाहिँ सङ्घीयताको अभ्यास हुनुभन्दा अगाडि नेपालमा 3995वटा गाविसहरू थिए। गाविस मात्रै 3995 थिए र त्यो 3000 अनि 36वटा नगरपालिकाहरू थियो। त्यो नगरपालिका र तपाईँको चाहिँ गाविसको, तत्कालीन गाविसको जनप्रतिनिधिहरू मात्रै जोड्ने हो भने पनि 49,500 हुँदो रहेछ। 49,500 जनप्रतिनिधिहरू थिए त्यतिखेर। ताकि अहिले हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह त्यो सबै जोड्दा पनि जम्मा 38,500 भन्दा माथि जाँदैन। त्यो हिसाबले, सङ्ख्याको हिसाबले हेर्ने हो भने अझ त्यतिखेर चाहिँ तपाईँको चाहिँ अञ्चलाधीशहरू हुन्थे, त्यतिखेर चाहिँ क्षेत्रीय चाहिँ प्रशासकहरू हुन्थे, यस्ता चिजहरू पनि हुने गर्थ्यो भनेदेखि त्यो सङ्ख्याको हिसाबले पनि यो सानो हो। त्यतिखेरको तपाईँको खर्चको हिसाबले हेर्ने हो भने पनि सानो हो। त्यो हुँदा हामी सङ्ख्यामा मात्रै चाहिँ हामी चाहिँ भुलिराख्छौँ, तर सङ्ख्याभन्दा पनि ठुलो कुरा चाहिँ के भन्दा गुणस्तरीय सेवा हो। जनतालाई दिने तपाईँको चाहिँ सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त र तपाईँको सुशासनको कुरा हो। हामीले चाहिँ विकासमा तपाईँको चाहिँ जुन चाहिँ स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूमा चाहिँ बढी खर्च भयो, त्यहाँ दिनुपर्ने सेवा सुविधाको कारणले गर्दाखेरि चाहिँ विकास निर्माणको कामहरू मा लाग्न सकिन्थ्यो भन्ने एउटा जुन तर्क छ नि, त्यो चाहिँ तपाईँको चाहिँ हामीले अहिले भएको स्थानीय तहहरूमा सुशासन कायम गर्ने हो र जनतालाई चाहिँ चुस्त दुरुस्त तपाईँको चाहिँ सेवा प्रवाह गर्ने हो भनेदेखि यो सबै समस्याहरू चाहिँ हल भएर जानेछ जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि यो पुनर्संरचना भन्दा पनि यसको असली अभ्यास हुनु पर्यो। यसको असली अभ्यास भएमा मात्र यसले चाहिँ तपाईँको चाहिँ यो सङ्घीयताको एउटा मर्म र भावनालाई चाहिँ पगेर्न सक्छ। जब सङ्घीयताको मर्म र भावनालाई चाहिँ हामीले चाहिँ पगेर्न सक्दैनौँ, त्यसपछि जनतामा एउटा खालको नैराश्यता सिर्जना हुन्छ अनि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू उठ्ने गर्छन्। प्रश्न उठ्नु हुँदैन भन्ने कुरा त होइन, प्रश्नविहीन समाज चाहिँ फेरि तपाईँको चाहिँ त्यो प्रगतिमा लम्किन सक्दैन। त्यो भएर प्रश्न पनि उठ्नुपर्छ। तर प्रश्न यो चाहिँ अहिले चाहिँ यो जुन सङ्ख्याहरूमा यताउता गर्ने जुन खालको चाहिँ ढङ्गले चाहिँ आएको छ, यो चाहिँ कति जायज हो भन्ने फेरि प्रश्न उठ्ने गर्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन जुन मापदण्डहरू, जुन जुन चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरू, क्राइटेरियाहरू त्यो पुरा गर्नुपर्ने हो, त्यो पुरा हुन्छ कि हुँदैन, यो कार्यदल हाम्रो समुदायसम्म चाहिँ सल्लाह सुझाव लिनको लागि आइपुग्छ कि आइपुग्दैन, त्यसको लागि चाहिँ जनताले खबरदारी गर्नु जरुरत छ। कतै यो एउटा बन्द कोठाभित्र चाहिँ सभा सेमिनार र गोष्ठी गरेर अनि त्यस पछाडि हामी हाम्रो स्थानीय तहहरूलाई चाहिँ पुनर्संरचना त गरिँदैन, त्यसको चाहिँ तपाईँको चाहिँ एउटामा अर्को गार्ने त्यस्तो खालको त गरिँदैन। त्यो विषयमा चाहिँ हामी चनाखो हुनु जरुरत छ। त्यसको लागि चाहिँ हामीले चाहिँ जहिले पनि प्रश्न उठाइराख्नुपर्छ। यो कार्यदल हाम्रो ठाउँमा, हाम्रो बस्तीमा, हाम्रो पालिकामा आउँछ कि आउँदैन, त्यो विषयमा चाहिँ हामीले चाहिँ खबरदारी गरिराख्नुपर्छ। जस्तो कि नेपालको संविधानले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहलाई चाहिँ आफ्नो आफ्नो एउटा अधिकार क्षेत्र चाहिँ तय गरिदिएको छ। जस्तो सङ्घको हकमा चाहिँ 35वटा चाहिँ एकल अधिकार छ। त्यसै गरी प्रदेशको हकमा चाहिँ 21वटा चाहिँ एकल अधिकार छ भनेदेखि सङ्घ र प्रदेशको चाहिँ 25वटा साझा अधिकारहरू छन्। त्यस्तै गरी स्थानीय तहको हिसाब तहमा चाहिँ 22वटा एकल अधिकार छ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ 15वटा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह मिलेर गर्ने कामको अधिकारको सूचीहरू छ। यो अधिकारको सूचीहरूमा 22वटा अधिकारको सूचीहरूमा चाहिँ हामीले चाहिँ 22वटा अधिकारलाई चाहिँ कसरी चाहिँ त्यसको चाहिँ कार्यान्वयन गरिरहेको छ, कसरी चाहिँ इम्प्लिमेन्टेसन भइरहेछ, त्यो अधिकारको कतै दुरुपयोग त भइरहेको छैन, कतै जनप्रतिनिधिहरू चाहिँ तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ त तपाईँको चाहिँ अगाडि बढिरहेको छैन, त्यो चिजलाई पनि हामीले हेर्नु जरुरत छ। त्यसै गरी हामी जनप्रतिनिधिहरू मात्रै होइन, हाम्रो स्थानीय तहमा भएको कर्मचारीहरूले पनि तपाईँको चाहिँ कतै चाहिँ उनीहरूले पनि जनतालाई चाहिँ तपाईँको चाहिँ दुःख दिने, जनतामा एक खालको नैराश्यता चाहिँ छाउने त्यस्तो खालको एउटा व्यवहार त गरिरहेको छैन। त्यो विषयमा चाहिँ हामीले चाहिँ प्रश्न उठाउनु पर्ने, त्यो विषयमा चाहिँ हामी चाहिँ चनाखो हुनुपर्ने, त्यो विषयलाई चाहिँ हामीले चाहिँ गम्भीरताको साथ चाहिँ तपाईँको चाहिँ उठान गर्नुपर्ने स्थिति चाहिँ छ। हाम्रो त्यो 22वटा चाहिँ तपाईँको चाहिँ सङ्घ र प्रदेशभन्दा बाहेक चाहिँ हामीलाई चाहिँ प्रदत्त अधिकार चाहिँ हामीले चाहिँ सही ढङ्गले अभ्यास गरिरहेको कि छैन भन्ने विषयमा चाहिँ हामीले चाहिँ स्थानीय तहहरूमा चाहिँ प्रश्न उठाउन जरुरी छ। यो भयो कि भएन भनेर हामीले त्यहाँ निहाल्नु जरुरी छ। र 15वटा त्यो चाहिँ जुन अधिकार छ, संयुक्त अधिकार छ, त्यो पनि त्यो माथिल्लो तहले तल्लो तहलाई चाहिँ राम्रोसँग चाहिँ समन्वय गरिरहेको छ कि छैन, त्यो विषयहरूमा चाहिँ हामीले राम्रोसँग चाहिँ स्थानीय तहहरूमा गएर बुझ्नु जरुरी छ। र स्थानीय जनप्रतिनिधिहरूले पनि यो विषयलाई चाहिँ एकदमै गम्भीरताका साथ लिएर चाहिँ यो चाहिँ विषयमा एकदमै चाहिँ गम्भीर हुनु जरुरी छ। अनि मात्र स्थानीय चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ जनताको सरकार हुन्छ र जनताले चाहिँ सेवा जुन खालको चाहिँ सेवा प्राप्त गर्नुपर्ने हो त्यो सेवा चाहिँ प्राप्त भइसके पछाडि जनताहरू पनि सन्तुष्ट हुन्छन् र स्थानीय सरकार पनि मजबुत हुँदै जान्छ र स्थानीय तहहरू पनि तपाईँको चाहिँ यस स्थापित हुँदै जाने कुरो हुन्छ र सङ्घीय लोकतान्त्रिक व्यवस्था पनि यसले चाहिँ व्यवस्थालाई पनि यसले चाहिँ बलियो चाहिँ आधार सिर्जना गर्छ, बलियो हुँदै जान्छ। यो भएन भने यदि तपाईँले हामी यो कुरामा चाहिँ ध्यान नगर्ने अनि हामीले जहिले पनि सङ्ख्यालाई लिएर सङ्ख्या बढी भयो या थोरै भयो भन्ने चाहिँ विषयलाई लिएर चाहिँ हामी चाहिँ त्यो विषयलाई लिएर यो पुनरावलोकन गर्ने, सीमाङ्कन गर्ने, त्यो राजनीतिक तपाईँको चाहिँ उसबाट चाहिँ जुन खालको चाहिँ राजनीतिबाट प्रेरित भएर राजनीतिक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उसबाट चाहिँ गाइडेड भएर हामी त्यहाँ जान थाल्यौँ भनेदेखि हाम्रो स्थिति कहिले पनि बदलिने छैन, जुनसुकै व्यवस्था आए पनि बदलिने छैन। योभन्दा अगाडिको चाहिँ पहिला पहिलाको प्रधान पञ्चहरू त्योभन्दा पनि अझ अगाडिको व्यवस्थामा होला सायद त्यो निर्वाचन जित्नको लागि भनेर भूगोल मिल्ने नमिल्नेसँग भन्दा पनि उससँग चाहिँ तपाईँको चाहिँ मत त्यहाँबाट आउँछ कि कहाँबाट आउँछ त्यसलाई चाहिँ मिलाएर चाहिँ त्यो गाविसहरू बनाउने, गाउँ पञ्चायत बनाउने यस्तो खालको अभ्यासहरू थियो अरे। त्यो कतै चाहिँ त्यो अभ्यास चाहिँ दोहोरियो भनेदेखि त्यसबाट प्रेरित भएर चाहिँ अगाडि बढिरह्यो भनेदेखि यो अब फेरि पुनरावलोकन गरेर पुनर्संरचना गरेर पनि यो चाहिँ जुन समृद्ध नेपालको विकास, विकसित नेपालको चाहिँ एउटा सपना पुरो हुन सक्छ त? त्यो त हुन सक्छ जस्तो लाग्दैन। त्यसैले हामी जनता पनि जागरुक हुन त चाहिँ जरुरी छ र स्थानीय जनप्रतिनिधिहरू पनि जवाफदेही, पारदर्शी र जनताप्रति चाहिँ उत्तरदायी हुन चाहिँ आवश्यक छ। यति भयो भने यो अहिलेकै संरचनालाई हामी चाहिँ विद्यमान संरचनालाई चाहिँ यथावत राखेर गयौँ भने पनि है विकास सम्भव छ भन्ने कुरा चाहिँ यो कानुनी प्रोसिड्युरको बारेमा राख्दा राख्दै पनि यति चाहिँ यहाँहरूको माझ राखेँ र यहाँहरूलाई यो कस्तो लाग्यो पुरा भिडियो हेरेर यसको चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया पनि दिनुहोला र सेयर पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।